हेलो, सो आज चाहिँ साई बाबाको बर्थडेको केकको जुन अर्डरहरू थियो है, त्यसको डिजाइन लिएर आएको छु। अनि भिडियो चाहिँ मैले दुईवटा केकको मात्रै बनाएको छु किनभने भ्याएन है। अनि अरू जति पनि मैले केकहरू बनाएँ त्यो सबैको चाहिँ अब आधा आधा मात्रै भिडियो आएछ, त्यही भएर चाहिँ मैले हालेको छुइनँ है। सो यो फर्स्टको केक चाहिँ छ 6 पाउन्डको होइन, 2 टायरमा बनाइदिनु भन्नुभएको थियो, त्यसले गर्दा मैले त्यसलाई डबल्सहरू हालेर दुई तल्ला सेट गरेर चाहिँ बर्डर लगाइसकेँ है। अनि यहाँ चाहिँ मैले रोज बनाउँदैछु है। उहाँहरूले चाहिँ मलाई डिजाइन दिनुभएको थिएन, अनि 6 पाउन्डमा 2 टायर भन्दाखेरि चाहिँ मलाई यही डिजाइन आयो नि त दिमागमा होइन, त्यही भएर मैले रोज बनाएको छु। अनि रोजमा पनि golden lustre dust spray colour हालेको छु होइन। अनि माथिल्लोमा चाहिँ ह्याप्पी 100 बर्थडे स्वामी भनेर लेख्नु भनेर चाहिँ मेसेज दिनुभएको थियो है। अनि मैले जुन चाहिँ केकको टुक्राको चाहिँ सानसानो पेटलहरू बनाएको थिएँ त्यो लगाएको छु। अनि सानो भरे फोटो प्रिन्टको जुन चाहिँ साई बाबाको लोगो छ है त्यो लगाएर चाहिँ यो केकलाई कम्प्लिट गरेको छु है। सो हेर्नुहोस् यसको फाइनल लुक तपाईँलाई कस्तो लाग्यो है, कमेन्ट जरुर गर्नु होला है। अनि सेकेन्डको केक चाहिँ छ 4 पाउन्डको है। यो केकलाई पनि मैले 2 टायरमा एसेम्बल गरिसकेको छु हिजो बेलुकै होइन, किनभने दुई तला केकहरू चाहिँ अब एक दिन अगाडि नै एसेम्बल गर्नु जरुरी नै हुन्छ नि त है। अब कस्टमरहरूले लाँदा कस्तो पाराले लानुहुन्छ त्यो उहाँहरूकै माथि नै हुन्छ नि त, त्यही भएर आफूले चाहिँ पहिला प्रिपेयर गर्नु पऱ्यो है। अनि यो केकको चाहिँ फोटो पठाउनु भएको थियो मलाई होइन, अकर्डिङ टु that design नै बनाउनु पर्ने हुन्छ मलाई होइन। त्यसमा चाहिँ सानो बडो दिया पनि थियो। अनि मैले केककै जुन चाहिँ क्रम हुन्छ है त्यसमा येल्लो कलर अनि अलिकति दुध हालेर चाहिँ मुचीहरू चाहिँ मैले बनाएको छु दिया। अनि यो 1 2 3 कोमा 100को चाहिँ यो मोल्डमा त्यसलाई हालीहरू चाहिँ 100 बनाएको छु होइन। अनि सबै डेकोरेसन चाहिँ गोल्डन कलरमा थियो होइन। अनि गोल्डन कलर त त्यसै अब आउँदैन त, लिक्विड कलर जुन चाहिँ आउँछ त्यस्तो खालको चाहिँ गोल्डन कलर आउँदैन होइन। त्यसले गर्दा चाहिँ मैले स्प्रे कलर युज गरेको छु जुन चाहिँ जो दिया बनाएको छु त्यसमा है। अनि पेटलहरूमा चाहिँ भएन स्प्रे कलरले, त्यसले गर्दाखेरि चाहिँ लस्टर डस्ट नै मैले ब्रसले नै पेन्ट गरेर रेडी गरेको छु है। सो अनि एसेम्बल गर्नुभन्दा अगाडि चाहिँ यो तल्लो तलामा चाहिँ मलाई कोटेसन लेखिदिनु भन्नुभएको थियो है। अनि मैले कोटेसन लेखेको चाहिँ भिडियो बनाइनँ किनभने मेरो फोनमै कोटेसन थियो नि त होइन। अनि कोटेसन चाहिँ अलिकति उल्टा भएछ है, मलाई फोटो पठाउनु हुँदाखेरि चाहिँ टक्क केकको नक्सा अनि माथिबाट चाहिँ कोटेसन लेखेको थियो होइन। तर उहाँहरूले भन्दाखेरि चाहिँ केकमै जुन चाहिँ कोटेसन लेखेको थियो त्यही लेखिदिनु भन्नुभएको थियो, तर केही मेसेज पनि छोड्नु भएको थिएन, मलाई टक्क नक्सा मात्रै पठाउनु भएको थियो है। अनि जुन चाहिँ केकको नक्सा थियो, नक्साको बाहिरबाट कोटेसन अलग्गै एक्स्ट्रा लेखेकोले गर्दाखेरि चाहिँ मैले सोचेँ अब त्यही होला कोटेसन भनेर होइन। तर अब कोटेसन उल्टा भयो भने पनि कस्टमरहरूले चाहिँ ठिकै छ यो कोटेसन पनि राम्रै भयो भनेर त्यस्तो केही उयो गर्नु भएन, केक चाहिँ मन पराएर नै लानुभयो है। अनि सबै दिया अनि यो जुन चाहिँ पत्ताहरू छ त्यो सबैलाई लगाएँ है। अनि 100 पनि यहाँ बिचमा लगाएको छु, तर यहाँ मैले अलिकति माथि राख्नुपर्ने थिएछ, मैले चाहिँ अब मलाई माइन्डबाटै आउट भयो है बर्डर लाउनुपर्छ भनेर, त्यसले गर्दा 100 राम्रोसँगले देखेको छैन है। अनि सबसे माथि चाहिँ मैले फोटो प्रिन्ट नै लगाइदिएको छु है लोगोको चाहिँ। सो हेर्नुहोस् यसको फाइनल लुक तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्ट गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.